फर्स्ट अफ अल चाहिँ हजुरको आफूले मेन्टेन गर्ने आफ्नो पार्टबाट मेन्टेन गर्नु पर्यो। फर इक्जाम्पल, हजुरले भने जस्तो ब्रस राइट वेमा गर्नु पर्यो, होइन? दिनको दुईचोटि गर्नु पर्यो। खानासाना खाएपछि खाना अड्किन्छ भने त्यो कुल्ला गर्नु पर्यो अथवा अरू केही तपाईँको जस्तो डेन्टल फ्लस हुन्छ, इन्टरडेन्टल ब्रस हुन्छ, त्यसले निकाल्नु पर्यो, होइन? अनि अरू चाहिँ अब तपाईँको अलरेडी दाँतमा प्रब्लम छ भने चाहिँ त्यसको उपचार गराउनु पर्यो। जस्तै गिजाबाट रगत आउँछ, पिप आउँछ भने त रगत र पिप त एउटा स्मेल आउँछ नै त्यसको, होइन? त्यो क्लिन गराउनु पर्यो। किराले खाएको खण्डमा किराले खाएकोको उपचार गराउनु पर्यो, होइन? अनि अर्को चाहिँ कति कुरा चाहिँ अब आफूलाई थाहा नहुन सक्छ के भइरहेछ दाँतमा भन्ने कुरा, होइन? त्यसको लागि चाहिँ एभ्री 6 मन्थ्समा एकचोटि रेगुलर चेकअप जानु पर्यो। दाँत खास दिनको दुई टाइम माझ्नुपर्छ, होइन? युजली बिहान खाना खाएपछि, राति खाना खाएपछि, सुत्नु अगाडि त्यो माझ्दाखेरि चाहिँ ठिक हुन्छ, होइन? तपाईँको ब्रसिङले चाहिँ तपाईँको खानाहरू, अड्केको खानाहरू, फोहोरहरू, होइन, त्यो दाँतमा जमेको लेउहरू त्यो सबै सफा गर्ने हो, होइन? अनि नर्मली इन जेनरल तपाईँको अराउन्ड 2 मिनट्स जति दाँत माझ्नुपर्छ भन्ने कन्सेप्ट छ, होइन? अनि तपाईँको ब्रस गर्दाखेरि चाहिँ medium to soft brush use गर्नु पर्यो, हार्ड ब्रस होइन, होइन? अनि ब्रस गर्ने एउटा डेफिनेट तरिका हुन्छ, त्यो फलो गर्नु पर्यो। युजली मान्छेहरूले चाहिँ सफा गर्ने भनेर दाँत बेसरी घोट्छ, होइन? त्यो चाहिँ ठिक होइन, त्यसले चाहिँ राम्रोभन्दा नराम्रो इफेक्ट निम्त्याउँछ। गिजा सम्बन्धी चाहिँ, होइन, दाँत सफा गर्ने सम्बन्धी चाहिँ धेरै भ्रमहरू छ, होइन? यो भ्रम नै हो, त्यसलाई तथ्यले रुल आउट गर्नु पर्यो, होइन? अब जस्तै फर इक्जाम्पल तपाईँको दाँत सफा गर्यो भने दाँत हल्लिन्छ भन्ने एउटा भ्रम छ, त्यो होइन, होइन? तपाईँको अर्को भ्रम चाहिँ तपाईँको दाँत सफा गर्दाखेरि दाँतको टुक्रै निकालिदिन्छ भन्ने छ, त्यो पनि होइन। तपाईँको कस्तो हुन जान्छ भने डेन्टल प्लाक भनेर जुन दाँतमा फोहोर जम्छ त्यो अलि पछि गएर ढुङ्गा जस्तै जम्छ, होइन? त्यो सफा गर्दाखेरि त्यो ढुङ्गा जस्तो जमेको फोहोर निस्किँदाखेरि चाहिँ पेसेन्टहरूले चाहिँ दाँतको पार्टै गयो भन्ठान्छ, होइन? त्यस्तै धेरै भ्रमहरू छ, होइन? त्यसलाई चाहिँ हामीले एज अ अवेरनेस फैलाउनको लागि चाहिँ एउटा पोस्टरै बनाएको छौँ, होइन? त्यो स्टुडेन्टहरूले बनाएको।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।